मैले यो भिडियोमा दुईवटा महिनामा जन्मिने व्यक्तिहरूको कुरा गर्नेछु, कात्र्तिक महिना र चैत्र महिना। र कात्र्तिक महिना र चैत्र महिनामा जन्मिनु के जीवनमा सबैभन्दा सफल हुन्छ वा उच्च प्रगति हुन्छ, वा बिल गेट्स कात्र्तिक महिनामा जन्मिनु भएको छ, उहाँको उच्च प्रगति छ, के तपाईहरू सबैजना चाहिँ त्यस्तै प्रगतिवान हुनुहुनेछ भन्ने बारेमा कुरा गर्नेछु। र सबैभन्दा पहिले कात्र्तिक महिनामा जन्मिनु शुक्रको घरमा सूर्य बस्नु हो। र शुक्र भन्ने ग्रह एउटा रोमान्टिक ग्रह पनि हो, एउटा लक्ष्मी कारक ग्रह पनि हो। र लक्ष्मी कारक ग्रह शुक्रको घरमा चाहिँ सूर्यको वास हुनु, तपाईँ धनी बन्न सक्नुहुनेछ। यो त आफ्नो ठाउँमा छ। कतिपय हिसाबमा सूर्य नीच हुन्छ, तपाईमा आत्मविश्वासको कमजोरी हुन्छ, तपाईमा जिम्मेवारीको कमजोरी हुन्छ, नेतृत्वदायी भूमिकामा पुग्न सक्नुहुन्न, यो यावत कुराहरू तपाईँ सुन्न सक्नुहुन्छ। तर यहाँ एकदमै ठुलो राज छ अथवा अत्यन्तै ठुलो कुरा लुकेको अवस्था छ। यो लक्ष्मीको महिनामा अथवा चाहिँ लक्ष्मीको पूजा हुने महिनामा तपाईको जन्म हुनु यो अत्यन्तै सफल महिना हो। लक्ष्मीप्रसाद देवकोटा अथवा उच्च विचारकहरूको जुन जुन समयमा जन्म भएको छ तपाईँ खोज्दै जानुहुन्छ अथवा सिद्धान्त दिन सक्ने व्यक्तिको जन्म कुन महिनामा भयो भनेर तपाईँ खोज्नुहुन्छ भने कात्र्तिक महिनामा जन्म हुने व्यक्तिहरू धेरै अगाडि छन्। यो चर राशिमा सूर्य बस्नु, तपाईको स्वभाव चञ्चल हुनेछ र त्यो चञ्चल स्वभावले धेरै कुराहरूको क्रिएसन र इनोभेसन गर्न सक्नुहुन्छ, आविष्कारक बन्न सक्नुहुन्छ। कम्प्युटर सफ्टवेयर इन्जिनियरिङको क्षेत्रमा अथवा कुनै पनि नयाँ क्रिएसनको क्षेत्रमा नयाँ सफलता पाउने कुराहरू अथवा नयाँ समाजलाई केही कुराहरू दिने क्षेत्रमा तपाईको सबभन्दा पहिले चासो त्यहाँ हुनेछ। के नयाँ कुरा हुन्छ, के नयाँ कुराको डाइरेक्सन वा डिरेक्सन लिन सकिन्छ, यो तपाईलाई बिल्कुल थाहा छ। र तपाईको माइन्ड यति चतुर र यति बाठो छ कि तपाईले यो समाज परिवर्तन गर्ने कुरामा वा समाजलाई नयाँ कुराहरू दिने कुरामा, नयाँ उच्च सफलताहरू पाउने कुरामा, नयाँ केही खुसीहरू नयाँ तरिकाले लिने कुरामा, रोमान्टिक कुरामा, लग्जरियस कारहरू, लग्जरियस घरहरू, लग्जरियस गाडीहरू खरिद गर्ने कुरामा तपाईँ सबैभन्दा अगाडि हुनुहुनेछ, तपाईँ इनकेस कात्र्तिक महिनामा जन्मिनु भएको छ भने। र कात्र्तिक महिनामा धेरै कुरा छुपेको हुन्छ। तपाईको स्वभाव बिजनेस परक हुनेछ वा बिजनेसमा माइन्ड लगाइरहनु हुनेछ। पैसा कमाउनमा तपाईको माइन्ड गइरहने हुन्छ। आज कमाएको पैसालाई भोलि इन्भेस्ट गर्ने, भोलिको पैसालाई चाहिँ केही दिन पछाडि इन्भेस्ट गर्ने वा हरेक दिनको पैसाहरूलाई इन्भेस्ट गर्ने र तपाईको पैसा कसरी बचाउनुपर्छ भन्ने खुबी हुने हुन्छ। त्यसैले बिजनेसको दुनियाँमा कुनै कायापलट गर्नु पर्यो भने तपाईँ कात्र्तिक महिनामा जन्मिनु भएको व्यक्तिहरू अत्यन्त सफल हुने हुनेछ। तपाईको माइन्ड जुन सृजनात्मक हुनेछ, त्यो सृजनात्मक कुराले तपाईलाई केही खुसीहरू दिने हुन्छ। तपाईको ठुलो रिस्क लिनु पर्यो भने तपाईलाई त्यसमा चिन्ता हुने हुन्छ। बाँकी सबै कुरामा तपाईको खुसी प्राप्त गर्ने कुरामा वा कुनै कसैलाई खुसी दिने कुरामा, पारिवारिक सम्बन्धहरूलाई म्यानेज गर्ने कुरामा तपाईँ कुनै पनि क्षेत्रमा हुनुहुन्छ त्यो अत्यन्त सफल हुनेछ। र चैत्र महिनामा जन्मिनु भएको छ भने तपाईको लिडरसिप उच्च हुनेछ वा तपाईँ अत्यन्त महान व्यक्ति पनि बन्न सक्नुहुन्छ। तपाईँ यो चैत्र महिना एउटा बृहस्पतिको महिना हो वा बृहस्पतिको घरमा सूर्य बसेको हुन्छ र सूर्य चाहिँ उच्चाभिमुख हुन्छ, सूर्य उच्चतिर लम्किँदै हुन्छ, तपाईको जीवन पनि उच्चतिर लम्किँदै हुन्छ। जस्तोसुकै कठोर कन्डिसनबाट पनि, जस्तोसुकै कठोर परिस्थिति, समय र व्यवस्थाबाट पनि तपाईँ आफू आजित नभइकन आत्मविश्वास राखेर उन्नतितर्फ तपाईँ अगाडि बढ्दै हुनुहुन्छ, आफ्नो आत्मविश्वासतर्फ तपाईँ अगाडि बढ्दै हुनुहुन्छ भने तपाईलाई निष्फिक्री भएर भन्न सकिन्छ तपाईँको जन्म चैत्र महिनामा हो वा तपाईँको जन्म चैत्र महिनामा छ र चैत्र महिनामा जन्मने व्यक्तिहरू अत्यन्त तेजवान हुनेछन्, गतिवान हुनेछन्, जिम्मेवारी, अनुशासन, बौद्धिकता, लिडरसिपको क्षमता यावत कुराहरू पनि हुनेछ र तपाईँको अत्यन्त सफल हुन सक्ने क्षमताहरू पनि रहने हुन्छ। यो सँगसँगै खुसीहरू कसरी प्राप्त गर्न सकिन्छ आफूलाई भन्ने तपाईँलाई लाग्दैन। तपाईलाई अरूलाई खुसी कसरी दिने वा आफ्नो परिवारलाई, रिलेटिभ्सलाई कसरी म्यानेज गरेर राख्न सकिन्छ अथवा साङ्गठनिक रूपमा आफ्नो जनतालाई कसरी सुरक्षित गर्न सकिन्छ, यस्तो किसिमको सोचाइ हुनेछ र धेरैजनामा तपाईँ पूज्य हुनुहुनेछ। र तपाईँ कात्र्तिक महिना र चैत्र महिनामा जन्मिनु भएको छ भने तपाईँ वरदान साबित हुनुहुन्छ भनेर एस्ट्रोलोजिकल हिसाबमा भन्न सकिन्छ वा ज्योतिषीय आधारमा यति मजबुत तथ्यहरू फेला पार्न सकिन्छ कि तपाईँ नै बाँकी 10वटा महिनाहरूभन्दा कात्र्तिक महिना र चैत्र महिनामा जन्मिने व्यक्तिहरू बढी तेजवान हुनुहुन्छ भनेर भन्न सकिन्छ। यहाँ धेरै कुराहरू छन् र धेरै विवेचनाहरू छन् र धेरै खुसीहरू प्राप्त गर्ने तपाईको सोच हुँदैन, तपाईको लग्जरियस लाइफको पनि सोच हुँदैन, तर आफ्नो साङ्गठनिक कुरालाई, आफ्नो बौद्धिक, आफ्नो क्षमतालाई कसरी समाजको अगाडि प्रस्तुत गरेर चिनिन सक्छु भन्ने स्वभाव हुन्छ। तपाईँ कसैसँग तुलना गरेर पनि अगाडि बढ्न सक्नुहुन्छ र तपाईको जीवनमा केही नयाँ कुराहरू पनि प्राप्त गर्न सक्नुहुन्छ वा अरूभन्दा हरेक व्यक्तिहरूभन्दा फरक हुनुहुनेछ। त्यसैले चैत्र महिनामा जन्मिने र कार्तिक महिनामा जन्मिने व्यक्तिहरूले सूर्यको उपासना गर्दै, सूर्यलाई जल चढाउँदै, सूर्य भगवानसँग वरदान माग्दै अगाडि जानुभयो भने तपाईँ सन्तानको लागि, आर्थिक उन्नतिको लागि, प्रगतिको लागि, खुसीको लागि र सबैलाई सुख दिन सक्ने वा तपाईँको जुन भित्री कुराहरू छ जो संसारले आजसम्म बुझेको छैन त्यो कुराहरूलाई बुझाउँदै अगाडि बढ्न सक्नुहुनेछ र तपाईँको जीवन केही सरल र सहज रूपमा अगाडि बढ्न सक्ने अवस्थाहरू चाहिँ निश्चित रूपमा देखिन्छ। यस्तै महिनासँग जोडिएर हामीले केही भिडियोहरू लिएर आउनेछौँ। जे सेवाको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, नमस्कार।
Subscribe to my channel. And also press this bell icon.
नमः शिवाय।